देशमा रोजगारीको अवसर र राजनीतिक अस्थिरताले गर्दा नेपाली युवाको विदेशिने मोह बढ्दै गएको छ। बुधबारबाट रोजगार अनुमति प्रणाली मार्फत कोरिया जानका लागि लिने कोरियन इपिएस भाषाको आवेदन फारम खुलेसँगै फारम भर्नेको भिड र युवाको विदेशिने रहरले यस्तै बताउँछ। बुधबारबाट फारम खुल्ने समाचार पाएका युवाहरू एक दिन अघि नै फारम भर्ने स्थानमा गएर लाइनमा बसेको बताउँछन्।
राति साथीहरू 12-1 बजेदेखि लिएर बिहानसम्म एकदम जमात तीव्र रूपमा बढिरहेको छ।
म बिहान चाहिँ 3 बजी चाहिँ म यहाँ बसेको। अहिलेसम्म चाहिँ पालो नआएर चाहिँ कुरिरहेको छु, लाइन लागिरहेको छु भन्नु पऱ्यो होइन। अब यस्तै छ, अब
एकदम गाह्रो रहेछ है।
गाह्रो रहेछ, अब विदेश जानु पनि गाह्रो, फर्म भर्नु गाह्रो, सबै थोक गाह्रो रहेछ, के गर्ने यस्तै छ।
यो वर्ष करिब 3100 नेपाली कोरिया जान पाउनेछन्, तर गत वर्ष झैँ यो वर्ष भने फारम भर्नेको लाइन उस्तै छ। बुधबार राजधानीका फारम भर्ने स्थानमा दुःख गरेर फारम भर्न पाएको युवाहरूले बताएका छन्।
अब आफ्नो देशमा गर्न अर्का देशमा गएर गरौँ भनेको त्यही पनि गाह्रो भएर सर, भोक प्यास छ बिहानदेखि।
एकदमै गाह्रो छ, किनकि व्यवस्थापन एकदम फितलो छ। व्यक्तिहरू एक अर्काको बिचमा घुसिरहेको अवस्था छ। सुरक्षा निकायले पनि सुरक्षा नदिएको हामीले महसुस गरेका छौँ।
भाषा परीक्षाको फारम उपत्यकाभित्र 5, उपत्यका बाहिर 5 गरी 10 स्थानमा भर्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा नेपाल वेद विद्याश्रम संस्कृति मावि गौशाला, काठमाडौँ भ्याली उच्च मावि महाराजगञ्ज, ल्याबोरेटरी उच्च मावि किर्तिपुर, महेन्द्र आदर्श विद्याश्रम सातदोबाटो र च्यासल फुटबल खेल मैदान बालकुमारीमा फारम भर्ने व्यवस्था छ। त्यस्तै उपत्यका बाहिर धरान, जनकपुर, बुटवल, पोखरा र डडेलधुरामा पनि फारम भर्ने व्यवस्था छ।
सातौं कोरियन भाषा परीक्षाको दरखास्त सङ्कलन कार्य भइरहेको छ। त्यो कार्य नेपालको विभिन्न 10 स्थानबाट भइरहेको छ। उपत्यकाभित्र 5 स्थान र उपत्यका बाहिर डडेलधुरा, बुटवल, पोखरा, जनकपुर र धरान गरेर 10 स्थानबाट भइरहेको छ। र अहिले मोटामोटी बाहिरको उत्साह हेर्दाखेरि गत वर्ष 51,000 दरखास्त परेको थियो र करिब करिब त्यसैको हाराहारीमा पर्न सक्छ भन्ने हामीले चाहिँ प्रारम्भिक अनुमान गरेका छौँ। र अहिले सङ्कलन भएको दरखास्तको परीक्षा असार 4 र 5 गते काठमाडौँ उपत्यकाभित्र र पोखरामा सञ्चालन हुँदैछ।
शनिबारसम्म फारम भर्न सकिनेछ। भाषा परीक्षा आगामी असार 4 र 5 गते सञ्चालन हुनेछ। असारमा लिएको परीक्षाको नतिजा साउनको पहिलो सातामा आउनेछ। सन् 2007मा रोजगार अनुमति प्रणाली मार्फत कामदार लैजाने सम्झौता भएको थियो। त्यसयता करिब 20,000 भन्दा बढी नेपाली कामदार दक्षिण कोरिया गइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथ सबिन ढकाल, काठमाडौँ।